अनि भनेको आफ्नै जीवनमा आधारित भन्नुभयो, कस्तो शब्दहरू चाहिँ यो अहिले चाहिँ त्यो भ्युज केन्द्रित हुन्छन् कि तीज गीतहरू।
यस्तो छ,
तपाईँले चाहिँ यो टिपिकल त्यो पनि आफूले मात्रै गाएर निकाल्नु भएछ, त्यतातिर फोकस हुनु मन लागेन तपाईँलाई?
भ्युज भन्दा नि एउटा अनि अमेरिका अस्ट्रेलिया घुमे पनि अब देश रमाइलो भन्ने छ होइन। 11 वर्ष।
11 वर्षपछि तपाईँले तीज गीत हुनुहुन्छ। यो मान्छेहरू बाहिर जाने, बाहिर बस्ने, यो अझ विशेष गरी युएस बस्दाखेरि गायक गायिकाहरू कलाकार त कलाकर्मीको त मोह हुन्छ नि, कलाकारको मोहले कहिले छोड्दो रहन्छ होइन?
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
ओके, हामी तीज गीतको सुटिङ रिपोर्टमा छौँ। हामीसँग गायिका संगीता थापा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
तिजको गीतहरू दिनकै रेकर्ड हुने, दिनकै सुटिङ हुने, दिनकै रिलिज हुने भइरहेका छन् होइन? यो कस्तो खालको तीज हो तपाईँको गीत हो यो?
यो चाहिँ मेरो अनेस्टली भन्नुपर्दा चाहिँ मेरो आफ्नै जीवन कथामा आधारित भन्नुपर्छ यो गीतलाई चाहिँ। अब तीज गीत त खास सिङ्गल महिलाले मात्रै गाउने गीत हो। अब पछिल्लो समयमा चाहिँ एकदम ट्रेन्ड केटाकेटी दुवैको आवाजमा हुन्छ, तर मेरो तीज गीत चाहिँ त्यो छैन, मेरो आफ्नो सिङ्गल आवाजमा छ।
यो अहिले चाहिँ त्यो भ्युज केन्द्रित हुन्छन् कि तीज गीतहरू। तपाईँले चाहिँ यो टिपिकल त्यो पनि आफूले मात्रै गाएर निकाल्नु भएछ, त्यतातिर फोकस हुनु मन लागेन तपाईँलाई?
भ्युज भन्दा नि एउटा मलाई चाहिँ अपडेट हुनु मन लाग्यो। धेरै वर्ष भयो मैले गीत नगरेको, हल्का अपडेट हुँ तिजमा धेरै वर्षपछि भनेर मात्रै। अब भ्युज भन्ने चिज त अब गीत राम्रो भयो र अभियसली दर्शकहरूले मन परायो भने जान्छ होला आश गरिरहेको छु, तर त्यति धेरै एक्सपेक्टेसन राखेर गरेको चाहिँ होइन।
तपाईँ बाहिर बस्नुहुन्छ, अमेरिका बस्नुहुन्छ, कहिले काहीँ आउनुहुन्छ होइन? अनि भनेको आफ्नै जीवनमा आधारित भन्नुभयो, कस्तो शब्दहरू चाहिँ
यस्तो छ, धेरै वर्षपछि तीज मान्न नेपाल आएको छु होइन, यस्तै यस्तै छ। अनि त्यसपछि उता जुन देशमा गए पनि होइन मन खुसी छैन, अमेरिका जहाँ डुले पनि नेपालै राम्रो, अमेरिकन डलर भन्दा भन्दा आफ्नो जवानी सिद्धियो होइन, त्यस्तै त्यस्तै छ।
भनेपछि त्यो आफ्नै जीवनमा आधारित शब्दहरूलाई कोर्नु भएको छ। शब्द कसले लेख्नु भएको, आफ्नै कि?
थिम चाहिँ मैले बनाएँ होइन, यो अनुसारले चाहिँ गीत गर्नु मन छ भनेर। अनि हाम्रो गीतकार हुनुहुन्छ सिपी मगर, उहाँले लेख्नु भएको गीत।
अनि हरेक शब्दहरू आफूसँग मिल्याछ?
हजुर, चारवटा छ, चारवटा लिरिक्स छ, चारवटामा आठ आठवटा छ भनेपछि अलमोस्ट सबै नै मेरै नै। स्टार्टिङ चाहिँ धेरै वर्षपछि तीज मान्न नेपाल आइयो, अब नाचौँ गाउँ टाइपको छ। सेकेन्डबाट चाहिँ अनि अमेरिका अस्ट्रेलिया घुमे पनि अब देश रमाइलो भन्ने छ होइन, अनि अब डलर डलर भन्दा भन्दै जवानी सिद्धियो भन्ने छ। त्यसपछि चाहिँ अब उमेर ढल्क्यो, मोटाइयो, यस्तै यस्तै।
अनि जस्तो कति समयपछि तपाईँले यो गीत निकाल्दै हुनुहुन्छ?
तीज गीत चाहिँ मेरो 11 वर्ष।
11 वर्षपछि तपाईँले तीज गीत हुनुहुन्छ। अनि अफिसियल गीतै अन्य गीतसँगै कति समयपछि यो गीत चाहिँ गीतको कुरामा
गीतको एल्बम गरेको हिसाबमा चाहिँ 4-5 वर्षपछि मैले 2019मा लोमान्थाङमै बसौँ पछिको चाहिँ मैले एल्बम गरेको छैन। यही नै अब 5 वर्ष भनौँ न, अलमोस्ट 4.5-5 वर्ष।
यो मान्छेहरू बाहिर जाने, बाहिर बस्ने, यो अझ विशेष गरी युएस बस्दाखेरि गायक गायिकाहरू कलाकार त कलाकर्मीको त मोह हुन्छ नि, कलाकारको मोहले कहिले छोड्दो रहन्छ होइन?
छोड्दैन नि, तर अब बाध्यता विभिन्न होइन, अब उतैबाट पनि कन्टिन्युटी दिन किन सकिन्न भने सबै इक्विपमेन्टहरू नेपालमा जे जति छ उता अब हामीसँग छैन नि, त्यो पनि हो। अनि कामको व्यस्तताले अब काम गइन्छ, थाकिन्छ, आइन्छ, सुतिन्छ, अलिकति डिप्रेस टाइपको, केही गर्न मन नलाग्ने भएको भएर पनि मैले चाहिँ गीत सङ्गीतलाई कन्टिन्युटी नदिएको थिएँ बिचमा। अब let's see, try गरिरहेको छु।
ओके, कहिले फर्किँदै हुनुहुन्छ कि अथवा केही बिदाको लागि छोटो समय लाउनु भएको थियो तिजकै लागि कि?
होइन, म यसपालि चाहिँ तीज गीत त गरि नै हालेँ। अब यसपछि मैले आफ्नै अब मौलिक गीतहरू, कौडा सालैजोहरू, अब पञ्चेबाजाको गीतहरू, झ्याउरे, अब दसैँ तिहारको लागि झ्याउरे गीत पनि गर्दैछु होइन। गर्छु, 3-4वटा गीतहरू गर्छु, अनि त्यसपछि बिस्तारै फर्किन्छ। यसपालि त्यति धेरै हतार छैन, तर भन्न सकिन्न, म हिँडी पनि हाल्न सक्छु बाई the way.
जस्तो तपाईँको करिब एक दशक अगाडि चाहिँ तपाईँका निकै गीतहरू आउँथ्यो, तपाईँ निकै व्यस्त पनि हुनुहुन्थ्यो। त्यो व्यस्त हुँदा हुँदै पनि तपाईँ जब युएस पुग्नुभयो अलिक त्यहाँनिर ग्याप भयो। अबको यो लक्षणले तपाईँको त्यो इनर्जीले देख्दाखेरि चाहिँ अब फेरि तपाईँ पहिला जस्तै गरी त कमब्याक हुने हो, गीत सङ्गीत अलिक बढी आउनु थाल्यो अब?
इच्छा छ, अब कन्टिन्युटी दिने कोसिसमा छु, हेरौँ के हुन्छ।
पहिला जस्तै नै माहौल त अब फर्काउन सकिँदैन, किनकि त्यही नै एजमा त हामी छैनौँ अहिले होइन। तर पनि केही हदसम्म आफ्नो कलाकारितालाई कन्टिन्युटी गर्ने इच्छा चाहिँ छ मेरो। अब चाहिँ बिचमा जस्तो त्यो हराउने इच्छा चाहिँ छैन।
र आजको भिडियोमा को को देखिँदै हुनुहुन्छ अनि को को इन्भल्भ हुनुहुन्छ यो अडियोमा?
ए, यो अडियोमा चाहिँ अब सिङ्गल आवाज त मेरो नै भइहाल्यो, अनि कोरस आवाज पनि दिनुभएको छ बहिनीहरूले, अनि त्यसपछि गीत लेख्नु भएको छ सिपी मगर, यसलाई एरेन्ज गर्नुभएको चाहिँ हाम्रो विनोद बाजुराली दाई, अनि स्टुडियो चाहिँ मालाश्री होइन। त्यसपछि मोडल हुनुहुन्छ हाम्रो अस्मिता रामपाल बहिनी, मेरो गाउँकै आफ्नै बहिनी, अनि डिरेक्सन दिनुभएको छ हाम्रो स्मृति तिमल सिन्हा। त्यसपछि हाम्रो क्यामेराम्यानमा चाहिँ दुर्गा पौडेल दाई,
राजेश।
अनि आर्टिस्ट खबरको चाहिँ गोपीकृष्ण चापागाई।
हस्, पक्कै पनि हामी यो ब्याकग्राउन्डमा देखिरहेका छौँ रातो सारीमा होइन, तिलहरी छेउमा साँच्चै नै तिजको गीत भन्ने फिल हुन्छ। यो पछिल्लो समय चाहिँ तीज भनेर तीज नाम दिने विकृति आउने त देख्नुभयो होला, तपाईँ त भर्खर भर्खर नेपाल आउनुभयो, तपाईँले हेर्नुभयो होला। एकदमै परिवारसँग बस्दाखेरि पनि हेर्न लाज हुने, सुन्न लाज हुने खालका गीतहरू छन् कि तपाईँले हेर्नु भएको छ? त्यहाँ कमेन्ट के छ तपाईँको? तपाईँ भन्नुपर्ने के छ?
मैले हल्का हेरेको थिएँ, अब कमेन्ट के भन्नु, अब उहाँहरूले उहाँहरूकै पोइन्ट अफ भ्यूबाट गर्नुभयो होला होइन। तर विकृति चाहिँ तीज गीत भन्ने बित्तिकै चाहिँ तीज मौलिक चाहिँ हुनुपर्छ मेरो मान्यता। अब अरूको सिर्जनालाई मैले टिका टिप्पणी चाहिँ नगरौँ होइन, जे होस् तीज गीत भनेको चाहिँ मौलिक नै हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यो तपाईँको मैले एक दशक अगाडि कुरा गरेको थिएँ होइन, त्यो एक दशक अगाडिका तिजहरू कस्ता थिए? तीज गीतहरू यस्तो एक दशक अगाडिका तीज गीतहरू चाहिँ यस्ता हुन्थे, अलिअलि तपाईँलाई लाग्थ्यो, अलिअलि छाडा बनाऊ भन्ने खालको सोच थिए त्यो बेलामा?
हजुर, होइन, एक दशक अगाडि भनेपछि त त्यो मेरो पालाकै गीत भनौँ न, भन्नाले मेरो पिक टाइममा चाहिँ यस्तो यस्तो अहिले जस्तो चाहिँ मैले थाहा पाइनँ त्यो बेलामा होइन, त्यस्तो धेरै चाहिँ थिएन। जे पनि हाम्रो तीज गीतहरू आउँथ्यो मौलिक नै हुन्थ्यो। शर्मिला दिदीको गीतहरू त झन् हुन्छ नि धुरु धुरु नै रुवाउने खालको हुन्थ्यो होइन। यस्तो साह्रो हुन्थेन अहिले जसरी त्यो भिडियोहरू हेर्दा पनि अलि अर्कै नै टाइपको हुन्छ नि, त्योहरू हुन्थेन। बसेर मजाले वरपर बसेर ताली बजाएर सुटिङ हुन्थ्यो होइन। अहिले अब जेनेरेसन ग्याप भनौँ होइन।
अहिले मैले भने जस्तो अहिले अब अनलाइन युट्युबलाई केन्द्रित भयो, भ्युज केन्द्रित भए, त्यो भएर पनि सायद हुनसक्छ। तपाईँको गीत राम्रो बनोस्, दर्शक श्रोतालाई माया गर्नुहोस्, हामी यो भन्छौँ। अनि कुन युट्युबबाट कहिले आउँदैछ?
हजुर,
कुन युट्युबबाट कहिले आउँदैछ?
ए यो चाहिँ लाफा म्युजिक कम्पनीबाट अब आज सुटिङ हुँदैछ, 1-2 दिनमा रिलिज हुन्छ। उहाँ एडिट सकेपछि हामी तुरुन्तै रिलिज गरिहाल्छौँ। सम्भवतः आज सन्डे भनेपछि मन्डे ट्युसडे वेडनेसडेतिर रिलिज गर्ने सोचमा छौँ लाफा म्युजिकबाट।
ओके, भनेपछि युट्युब लाफा म्युजिकबाट केही दिनमै आउँदैछ, दर्शकलाई प्रतीक्षा गर्न आग्रह गर्छु। हस्, समय दिनुभयो, thank you so much तपाईँलाई।
Thank you, हजुरलाई पनि धन्यवाद। अनि आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई प्लिज लाइक सब्सक्राइब गरिदिनु हुनको लागि विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।